कन्टिन्यू गर्छु है त। ल, पेजमा लाइभ पनि भइरहेको छ, सबै साथीहरूको लाइभ पनि सेयर गरौँ। अब हामी चाहिँ क्लासलाई अगाडि बढाउँ, किनभने अर्को हाम्रो आइक्यू क्लास पनि छ यसको लगतै। ल, आजको चाहिँ हामी पहिलो क्वेसनमा प्रवेश गरिहालौँ। हामी अहिले निरन्तर रूपमा चाहिँ एग्रोनोमीमा छौँ। एग्रोनोमी सकिएपछि हामी चाहिँ अर्को सब्जेक्टमा प्रवेश गर्नेछौँ। आजको पहिलो क्वेसन साथीहरूले स्क्रिनमा देखिसक्नु भएको छ। ल, यसको एन्सर चाहिँ अब दलहन बालीतर्फ केराउ खेतीको निरीक्षण गर्न मुख्य समय कति लाग्छ अथवा कुन समय भनेको छ यहाँ, कुन समय भनेको छ। अप्सन एमा छ फुल फुल्न अघि, अप्सन बीमा रहेको छ फुल फुलेर कोसा लागिसकेपछि, अप्सन सीमा छ माथिका दुवै, डीमा रहेको छ फुल परिपक्व भइसकेपछि। ल, अब यो कुन अवस्थामा तपाईँहरू चाहिँ हो यसको दलहन बालीमा चाहिँ प्रायः दाल बालीमा चाहिँ कुन अवस्थामा हामीले चाहिँ निरीक्षण गर्नुपर्छ यहाँ सोधिएको छ। अब यसको एन्सर तपाईँहरूले ट्राई चाहिँ गर्नुहुन्छ ल। ल, अब सबै साथी ट्राई गर्नुहोस्। त्यो निरीक्षणको कुरा तपाईँले सोधिरहन्छ है त, दलहन बालीको अथवा खाद्यान्न बाली अन्य बालीहरूको कुनै न कुनै बालीको तपाईँले सोधिरहन्छ। यसको मुख्य ल, यसमा चाहिँ धेरै साथीहरूले ल यसको धेरै साथीहरूले सी भन्नुभएको छ, म्याक्सिमम् साथीहरू चाहिँ सी आइरहेको छ यसमा चाहिँ। ल, यसको सही विकल्प चाहिँ अप्सन सी हो है त, अप्सन सी माथिको दुईटै अवस्थामा। ल, यसको सही विकल्प चाहिँ हो फुल फुल्नु अघि अथवा चाहिँ फुल फुलेर कोसा लागिसकेपछि चाहिँ यसको मुख्य दुईटा यो अवस्थामा चाहिँ हामीले निरीक्षण गर्नुपर्छ, जुन दाल बालीमा अथवा दलहन बालीमा भन्ने कुरा साथीहरूले यसरी ख्याल गर्ने है त। अब अन्य बालीहरू कहिलेकाहीँ तपाईँ जुट बाली अथवा केराउ बाली अन्य तपाईँ छ नि, यसमा तपाईँले दलहन बाली अथवा केराउ सोधेको छ, दलहन बाली अरू अन्य बालीहरू जस्तै दलहन बालीभित्र पनि तपाईँले चाहिँ पढ्नु भएको छ नि, जस्तै तोरी, के अरे बदाम, जस्तै तेल बालीतर्फ गयो, जस्तै मसुरो बोडी कुराहरू, चना रहर इत्यादि कुराहरू, मास मुखको कुराहरू सर्ला, हो त्यो अवस्थामा तपाईँले त्यो पनि पढिराख्नु पर्यो है त। विशेष गरी दाल बाली भन्ने बित्तिकै फुल फुल्न अघि अथवा चाहिँ फुल फुलेर कोसा लाग्ने अवस्थामा चाहिँ गर्नुपर्छ भन्ने कुरा त्यो तपाईँले ख्याल गर्ने। ल, अब चाहिँ हामी दुईतर्फ लाग्छौँ। यहाँ दुईमा रहेको छ तलको कुन बालीको निरीक्षण धेरै पटक गरिन्छ। अप्सन एमा छ गाजर, बीमा रहेको छ पालुङ्गो, सीमा रहेको छ बदाम, अप्सन डीमा छ गोलभेडा। ल, अब साथीहरूले चाहिँ यसको दुईको पनि ट्राई गर्नुहोस्। यो दिएको मध्ये चाहिँ कुन बालीमा चाहिँ धेरै पटक चाहिँ निरीक्षण गर्नु पर्ला। अब तपाईँले एन्सर चाहिँ ट्राई गर्नुहोस्। ल, यसमा ए भन्नुभएको छ। ल, सबैले ट्राई गर्नुहोस् त। अब यो दिएको मध्ये सबैभन्दा चाहिँ कुनमा चाहिँ बढी अलिकति हामीले निरीक्षण गर्नुपर्छ। यसमा चाहिँ धेरै साथीहरूले चाहिँ ओके, धेरै साथीहरूले यसमा चाहिँ गाजर भन्नुभएको छ। ल, ओके, ल यसको सही विकल्प चाहिँ अप्सन ए नै हो साथीहरू, अप्सन ए गाजर है त। यसको सही विकल्प चाहिँ अप्सन ए गाजर हो। गाजरमा त वो चाहिँ हो, गाजरमा चाहिँ बढी निरीक्षण गर्नुपर्छ भन्ने यसमा खासमा हामीले चाहिँ है त यहाँ डी पनि भन्नु, साथीहरूले डी पनि भन्नुभएको छ, तर विशेष गरी चाहिँ यो दिएको मध्ये गाजर नै हुन्छ साथीहरू है। यसमा चाहिँ गाजरमा चाहिँ बढी गर्नु कतिपल्ट गर्नुपर्छ तपाईँ चाहिँ कम्तीमा पनि चार पटकसम्म हामीले चाहिँ चार पटकसम्म चाहिँ गर्नुपर्छ भन्ने दिएको छ। जुन चाहिँ टाइम हो चार पटकसम्म गाजरको सबभन्दा बढी गाजर अनि प्याजको पनि हो साथी है। हो त्यसै गरी तपाईँ चाहिँ पालुङको विशेष गरी दुईचोटि गर्दा पनि पुग्छ भन्छ। त्यसै गरी चाहिँ बदाम कुरा गर्ने हो भने बदामको पनि दुईचोटि गर्दा पुग्छ, प्रायः एकचोटि गरे पनि पुग्छ बदामको चाहिँ। यसरी ख्याल गर्ने। यसको सही विकल्प यो दिए अनुसार चाहिँ गाजर नै हुन्छ है त। हो, यसमा चाहिँ गोलबेडा कति भन्नुहोस् त, गोलबेडाको 3 पटक हो नि, 3 भन्नुभयो साथीहरूले, के अरे गोलबेडा भन्ने साथीहरूले चाहिँ गोलबेडाको चाहिँ 3 पटक हो है त। ल, ओके, ल अब त्यसै गरी हामी तिनतर्फ लाग्छौँ। तिनमा रहेको छ धान, गहुँ, जौ को अथवा कति पटकसम्म निरीक्षण गरिन्छ। अप्सन एमा छ 2 पटक, बीमा छ 3, सीमा रहेको छ 4, अप्सन डीमा छ 5। ल, अब चाहिँ खाद्यान्न बालीतर्फ चाहिँ धान, गहुँ, जौको चाहिँ हो यो तिनवटा बालीको चाहिँ विशेष गरी कति पटकसम्म हामीले चाहिँ निरीक्षण गर्नुपर्छ भनेको छ। ल, अब तपाईँले ट्राई गर्नुहोस् त। ल, यसमा धेरै साथीले 2 भन्नुभएको छ, अप्सन ए नै चुज गर्नुभएको छ। यसको सही विकल्प पनि अप्सन ए हो, यहाँ चाहिँ बोल्ड चाहिँ फरक होला है त। ल, यसको सही विकल्प अप्सन ए 2 पटक है त। 2 पटक तपाईँले चाहिँ एउटा पटक विशेष भनेको यसमा चाहिँ विशेष गरी चाहिँ हो बाला निस्किने बेलामा अथवा तपाईँ चाहिँ बाला निस्किसकेपछि हो त्यो अवस्थामा गर्ने हो, एउटै ठाउँमा जोडिएको छ। तपाईँले चाहिँ कहिलेकाहीँ फरक अवस्थामा देला, जस्तै तपाईँलाई कहिलेकाहीँ चाहिँ तल धान के अरे धानमा चाहिँ तलको मध्ये कतिपल्ट चाहिँ के अरे कतिपल्ट निरीक्षण गरिन्छ, कुन अवस्था निरीक्षण गरिन्छ भनेर तपाईँले दिएला। त्यो अवस्थामा तपाईँले जस्तै अप्सन एमा बाला निस्किने बेला, अप्सन बीमा चाहिँ बाला निस्किसकेपछि, अप्सन सीमा चाहिँ बाला के अरे बाली पाकिसकेपछि तर चाहिँ काट्नु अघि भन्ला। यस्तो अवस्थामा दिएपछि माथिका सबै हान्नु, तिनटै हान्नु पर्यो, माथिका सबै हुन्छ। तर चाहिँ विशेष गरी तपाईँ चाहिँ बाला निस्किने अथवा चाहिँ बाला तपाईँ के हो त निस्किने बेलामा, निस्किने त्यो अवस्थामा निस्किसकेपछि र निस्किनुभन्दा अगाडि त्यो अवस्थामा चाहिँ एकपटक। अर्को चाहिँ के हो त तपाईँ बाली पाकिसकेपछि अब काट्नुहुन्छ नि, तपाईँ काट्नुभन्दा अगाडि चाहिँ अलिकति केही समय अगाडि चाहिँ हामीले गर्छौँ भने दुई पटक चाहिँ हामीले विशेष गरी यसरी चाहिँ गर्नुपर्छ भन्ने कुरा ख्याल गर्ने। त्यो धानमा, गहुँमा, जौमा प्रायः चाहिँ त्यो चाहिँ हुन्छ साथीहरू। मकैमा पनि दुई पटक हो, विशेष गरी मकैमा पनि दुई पटक गरिन्छ। ल अब त्यसै गरी हामी चारतर्फ लागौँ। यहाँ चारमा रहेको छ कोदो खेतीको मूल बिउ उत्पादन गर्न पृथक दूरी कति आवश्यक चाहिन्छ? अप्सन एमा छ 3 मिटर, बीमा रहेको छ 5 मिटर, अप्सन डीमा छ 300 मिटर, अप्सन डीमा रहेको छ 200 मिटर। ल अब चाहिँ कोदो खेतीको चाहिँ यदि कोदो खेती गर्नु पर्यो भने यसको चाहिँ आइसोलेसन डिस्टेन्स चाहिँ कति राख्नुपर्छ भनेको छ यसमा चाहिँ। ल अब चाहिँ ट्राई गर्नुहोस् त। धेरैले यसमा बी भन्नुभएको छ, म्याक्सिमम् साथीहरूको चाहिँ यसमा बी आइदिएको छ। ओके, एउटै एन्सर चाहिँ बी आएको छ भने केही साथीहरूले सी भन्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन बी हो है त साथीहरू, अप्सन बी हो 5 मिटर हो। कोदो खेती गर्नुको लागि चाहिँ यहाँ तपाईँले भनेको, यहाँ तपाईँले मूल बिउ भनेको छ, यसमा दुईवटा कुरा दिन्छ, एउटा चाहिँ मूल, अर्को चाहिँ प्रमाणित है त। मूल बिउको पनि 5 हो र प्रमाणितको पनि 5 हो साथीहरू है त। यसको सेम हो 5 हो, तर तपाईँले यहाँ अप्सन सीमा 300 दिएको चाहिँ मकैको हो। मकैको लागि चाहिँ फेरि मूल बिउ र प्रमाणितको फरक छ नि है। त यदि चाहिँ तपाईँले मूल बिउ दियो भने मकैको डिस्टेन्स चाहिँ तपाईँले 300 राख्नु पर्यो है, तपाईँले चाहिँ प्रमाणित बिउको दियो भने 200 राख्नु पर्यो। हो त्यो पनि तपाईँले ख्याल गर्ने। मकैको तुलनामा चाहिँ मूल बिउको 300 र प्रमाणित बिउको चाहिँ 200 भन्ने कुरा ख्याल गर्ने। र त सबैभन्दा कम खाद्यान्न बालीमा सबैभन्दा कम भनेको चाहिँ धानको, सबैभन्दा कम भनेको के हो त धानको साथीहरू है त। यसरी ख्याल गर्ने। धान र जस्तै गहुँ जौको पनि सेम हो, 3-3 मिटर चाहिँ फरकमा चाहिँ भन्ने कुरा यसरी ख्याल गर्ने। सबभन्दा मकै तपाईँको चाहिँ खाद्यान्नतर्फ सबभन्दा बढी चाहिँ यसको आइसोलेसन डिस्टेन्स चाहिने भनेको तपाईँको मकै हो भन्ने कुरा यो पनि ख्याल गर्ने। तपाईँले यो मात्रै होइन, तपाईँले धान, गहुँ, दलहन बाली, तेलहन बाली कुनैको पनि छोड्न सक्छ, तपाईँले सबै कुराहरू पढिराख्नु पर्यो है त। ल अब त्यसै गरी हामी 5तर्फ लाग्छौँ। यहाँ 5मा रहेको छ रायो र सर्स्यौँ खेतीको प्रमाणित बिउ उत्पादन गर्न न्यूनतम पृथक दूरी कति आवश्यक पर्दछ? अप्सन एमा छ 200 मिटर, बीमा रहेको 300 मिटर, अप्सन डीमा छ 400 मिटर, अप्सन डीमा छ 500 मिटर। ल अब चाहिँ साथीहरूले चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल यहाँ रायो र सर्स्यौँ कुरा गरेको छ। ल अब सबैले ट्राई गर्नुहोस् त। ल रायो सर्स्यौँ भनेको तेल बालीतर्फ पऱ्यो। अब तेल बालीको चाहिँ विशेष गरी चाहिँ यसमा पनि तपाईँले मूल सोधेको छ, कहिले तपाईँले के अरे यसमा चाहिँ प्रमाणित सोधेको छ। अब तपाईँले छुट्याउन जान्नु पर्यो साथीहरू, मूल र प्रमाणितमा छुट्याउन जान्नु पर्यो। मूल बिउ भन्ने बित्तिकै अब चाहिँ बुझ्नु भएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन ए ठिक छ भन्ने साथीहरूले मिलाउनु भएको छ, अप्सन ए भन्ने साथीहरूले मिलाउनु भएको छ। यसको खासमा तपाईँले सोधेको छ नि, तपाईँले के सोधेको छ भने यसमा चाहिँ हो प्रमाणित सोधेको छ, ठिक भन्नुभयो त। प्रमाणितको चाहिँ 200 हो भने मूल बिउको सोध्यो भने फेरि 300 हान्ने हो। रायो सर्स्यौँ यो तेल बालीतर्फको चाहिँ विशेष गरी रायो र सर्स्यौँ कुरा गर्ने हो भने मूल बालीको चाहिँ हो मूल बिउको चाहिँ कति हो, मूल बिउको चाहिँ 300 हो भने यहाँ तपाईँले प्रमाणित बिउ सोधेको छ, प्रमाणित बिउको चाहिँ 200 हो भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँ सोध्नु साथीहरू है त, यस्ता कुरा एकदमै ख्याल गर्ने। तर तपाईँले चाहिँ यही कुरा चाहिँ तेल बालीतर्फ जस्तै भटमास हो बदामको कुरा सोध्यो भने सबभन्दा कम फेरि हो भटमास र बदामको कुरा सोध्यो भने हो 3-3 मिटर सेम हो, 3 मिटर चाहिँ प्रमाणित, 3 मिटर चाहिँ के हो त मूल बिउको 3-3 चाहिन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। यो सबैभन्दा यसै तेल बालीमा सबैभन्दा बढी चाहिँ कसको डिस्टेन्स आवश्यक कुन बालीको के अरे कुन तेल बालीको सोध्यो भने झुसे तिल भन्ने तपाईँले देख्नु भएको छ नि, झुसे तेल कतिको देख्नु भएको साथीले कतिको प्रयोग गर्नु भएको छ। झुसे तिलको चाहिँ सबैभन्दा बढी कति हो त सबैभन्दा बढी चाहिँ हो भनेको ख्याल 400 र 200, 400 भने तपाईँले मूलको हो, पहिला चाहिँ मूलको आउँछ त्यसपछि प्रमाणित, मूल बिउको चाहिँ 400, प्रमाणित बिउको 200 भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँले कहिले यसरी पनि सोध्छ क्या साथीहरू, तेल बालीतर्फ चाहिँ सबैभन्दा बढी चाहिँ तलको मध्ये सबैभन्दा बढी चाहिँ आइसोलेसन डिस्टेन्स भएको चाहिँ हो कुन हो भन्ने सोध्छ। त्यो अवस्थामा तपाईँले चाहिँ ढुसी तिलको 400 र 200, हो यसरी ख्याल गर्ने है त। र अब चाहिँ नगदे बालीको पनि तपाईँले ख्याल गर्नु, नगदे बालीको पनि एकदम कहिले सोध्न सक्छ। नगदे बालीतर्फ जरे बाली, कोसे बाली, अन्य बालीहरू के के छन् तपाईँले चाहिँ मजासँग पढ्नुपर्ने हुन्छ। ल अब त्यसै गरी हामी छतर्फ लागौँ। यहाँ छमा रहेको छ धानको निश्चित रोग कुन हो? अप्सन एमा छ कालो पोके, अप्सन बीमा छ एन्थ्राक्नोज, सीमा रहेको छ नेक ब्लास्ट, सीमा रहेको छ माथि के अरे डीमा छ माथिका सबै। ल अब छको पनि साथीले यसै गरी एन्सर चाहिँ ट्राई गर्नु पर्यो है त। हो धानको निश्चित रोग कुन हो भनेको चाहिँ धान बालीमा चाहिँ ल सबै साथी ट्राई गर्नुहोस्, सबैले ट्राई गर्नुहोस् त। यसमा चाहिँ म्याक्सिमम साथीहरूले सी भन्नुभएको छ, म्याक्सिमम साथीहरूले यसमा चाहिँ एउटै एन्सर भन्नुभएको छ सी। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन सी हो है त, अप्सन सी नेक ब्लास्ट हो। धान बालीमा चाहिँ निश्चित गतिको रोग कुन हो भने निषेधित रोग कुन हो भने तपाईँको चाहिँ नेक ब्लास्ट हो भन्ने कुरा यसरी ख्याल गर्ने है त। जस्तै गहुँ बालीको सोध्यो भने गहुँ बाली अथवा जौ बालीको सोध्यो भने तपाईँको चाहिँ कालो पोके है, जौ बालीको प्रयास के अरे गहुँ बालीको विशेष गरेर सोध्यो भने तपाईँको चाहिँ कालो पोके है, हो कालो पोक्यो भने त्यसै गरी तपाईँको चाहिँ धानको यहाँ सोधेको धानको चाहिँ के हो त नेक ब्लास्ट हो भन्ने कुरा यसरी ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी साततर्फ लाग्छौँ। सातमा रहेको छ तलको मध्ये कुन बालीको बिउ उत्पादन गर्न फिर्ता दूरी धेरै चाहिन्छ? अप्सन एमा रहेको छ काउली, बीमा छ पालुङ्गो, सीमा रहेको छ रायोको साग, अप्सन डीमा छ माथिका सबै। ल अब यो दिएको मध्ये चाहिँ कुन बालीको हो आइसोलेसन डिस्टेन्स चाहिँ के छ धेरै मात्रामा चाहिन्छ भन्ने कुरा, धेरै मिटर चाहिँ राख्नुपर्छ भन्ने कुरा हो। यहाँ डी भन्नुभएको छ, धेरैले डी भन्नुभएको छ कि। ल यसमा चाहिँ म्याक्सिमम साथीहरूले एउटै एन्सर दिनुभएको छ, एउटै एन्सर दिनुभएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन डी नै हो साथीहरू, अप्सन डी ए होइन, अप्सन डी हो, अप्सन डी माथिका सबै है त। सबैको चाहिँ के हुन्छ त सबैको चाहिँ आइसोलेसन डिस्टेन्स बराबर हुन्छ है। काउलीको पनि कति हो? मूल बिउको 1600 हो, परमाणित बिउको 1000 हो। त्यसै गरी तर अर्को के सोधेको छ भने रायोको साग हो, रायोको साग पनि तपाईँको चाहिँ मूल बिउको चाहिँ 1600 नै हो, त्यसै गरी तपाईँको परमाणित बिउको 1000 नै हो है। त्यसै गरी अर्को सोधेको छ पालुङ्गो हो, पालुङ्गो सेम हो, 1600 र 1000, 1600 र 1000। त्यसै गरी त्यो अवस्थामा तपाईँले के हाल्नु पऱ्यो, माथिको सबैको बराबर भएको कारणले चाहिँ माथिको सबै चाहिँ यसको सही विकल्प है त। हो 16,000, सोह्र, सोह्र, 1600 हजार, 1600 हजार है त सबैको। ल अब त्यसै गरी हामी आठमा प्रवेश गरौँ। यहाँ आठमा रहेको छ कोदो बालीको अधिकतम चिस्यान कति प्रतिशत हुन्छ? अप्सन एमा छ 13%, बीमा रहेको छ 12%, सीमा रहेको छ 11%, अप्सन डीमा छ 10%। ल अब चाहिँ यो कोदो बालीको चाहिँ अधिकतम म्याक्सिमम तपाईँको चाहिँ अधिकतम भनेको चाहिँ म्याक्सिमम हो, मिनिमम भनेको तपाईँको चाहिँ कम मात्रा अलिकति कम मिनिमम अथवा तपाईँको यहाँ तपाईँले म्याक्सिमम सोधेको छ। ल यसमा चाहिँ सी भन्नुभएको छ, धेरै साथीहरूले चाहिँ सी भन्नुभएको छ। यहाँ तपाईँले सोधेको छ, यहाँ तपाईँले के सोधेको छ भने यहाँ कोदो बालीको सोधेको छ। ल सबै साथीहरूले ट्राई गर्नुहोस् ल। ल यसको सही विकल्प, ल यसको सही विकल्प अप्सन सी हो है त। अप्सन सी यहाँ धेरै साथीहरूले भन्नुभएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ। यसको सही विकल्प चाहिँ अप्सन सी 11% है त, 11% है त। यहाँ तपाईँले कोदो सोधेको, तपाईँले यही अवस्थामा के सोध्यो? धानको सोध्यो सबैभन्दा बढी, खाद्यान्नतर्फ सबैभन्दा बढी चाहिँ के को सोध्यो भने तपाईँको धानको कति? 13। त्यो धानको 13 भए सँगसँगै तपाईँको चाहिँ मकै कति सोध्यो भने मकै, जौ अथवा गहुँको उवा है, यिनको सेम हो 12 हो, तपाईँ मिल्छ नि। धान र गहुँको चाहिँ के धान र तपाईँको चाहिँ कोदोको चाहिँ फरक, कोदोको चाहिँ 11 भए सँगसँगै धानको 13 हो भने अरू सबैको 12 हो, खाद्यान्नतर्फ चाहिँ अरूको चाहिँ 12 हो भन्ने कुरा ख्याल गर्ने। यो धानको 13 र कोदोको 11 तर्फ तपाईँले नझुकिरहनु है। हो, यसको चाहिँ मूल बिउको चाहिँ न्यूनतम बिउको शुद्धता कति हुनुपर्छ यो पनि त सोध्छ है साथीहरू। यसको न्यूनतम शुद्धता कति, यसको चाहिँ उमार शक्ति कति, त्यो पनि तपाईँले पढ्ने। यसबाट सोध्ने कुराहरू यो हुन्छ। तपाईँले चाहिँ अधिकतम चिस्यान चाहिँ प्रायः सोधेर आउँछ। अर्को चाहिँ तपाईँले सोध्ने भनेको बढी सोध्ने भनेको न्यूनतम बिउको शुद्धता र उमार शक्ति पनि सोधेर आउँछ, त्यो पनि तपाईँले ख्याल गर्नु है त। ल अब चाहिँ हामी 9 तर्फ लागौँ। यहाँ 9मा रहेको छ मसुरो बालीमा यथार्थ सङ्केत पत्रमा हुनुपर्ने न्यूनतम बिउको उमार शक्ति कति प्रतिशत हुनुपर्दछ? अप्सन एमा रहेको छ 98%, अप्सन बीमा छ 75%, सीमा रहेको छ 70, अप्सन डीमा छ 65। ल अब चाहिँ 9को ट्राई गर्नुहोस् त। ल 9को ए भन्नुभएको छ यहाँ। तपाईँले यहाँ मसुरो सोधेको छ, मसुरोको चाहिँ यथार्थ सङ्केत पत्र सोधेको छ। त्यसमा पनि तपाईँको चाहिँ के छ, उमार शक्ति कुरा सोधेको छ। हो, बिउको उमार शक्ति, बिउको शुद्धता अघि भने जस्तै है। यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ यसको सही विकल्प चाहिँ हो मसुरोको सोधेको कारण चाहिँ यसको सही विकल्प चाहिँ अप्सन बी 75 हो है त। अप्सन बी 75 हो है त। अब यसको सही विकल्प अप्सन बी 75 हो। ल तपाईँले चाहिँ उमार शक्ति अथवा चाहिँ हो शुद्धता, बिउको शुद्धता बढी हुन्छ नि फेरि यथार्थ सङ्केत पत्रमा जुन न्यूनतम बिउको शुद्धता, अब शुद्धता भन्ने बित्तिकै तपाईँले 98% फेरि शुद्धता 98 भए सँगसँगै यहाँ तपाईँले सोधेको बिउको उमार शक्ति सोधेको छ, त्यो भएको कारण चाहिँ 75% चाहिँ उमार शक्ति हुनुपर्छ भन्ने कुरा यसरी ख्याल गर्ने। हो बिउको चाहिँ चिस्यान कति हुनुपर्छ अधिकतम सोध्यो भने 9, के अरे मसुरोको प्रायः मसुरो भन्दा पनि अब यो दाल बालीतर्फ छ नि जस्तै दलहन बालीहरू, यसको म्याक्सिमम् त धेरैको चाहिँ 9 छ है साथीहरू, धेरैको 9 छ। तर 10 को छ भने जस्तै केराउको, तनेबुडी, घिउसिमी तिनवटाको 10 छ, तनेबुडीको, केराउ र घिउसिमीको 3 10 छ भने त्योभन्दा अरू सबैको दाल बालीको छ त दलहन बालीको तपाईँको 9% चाहिँ अधिकतम चिस्यान चाहिँ हुनुपर्छ भन्ने कुरा यसरी ख्याल गर्ने र यसलाई पनि यसरी समाधान गर्ने। यसको प्रमाणित बिउ, मूल बिउ, अन्य कुराहरू के के छ, उमार शक्ति, शुद्धता, ती कुराहरू तपाईँले एकचोटि सरै हेर्नु होला। यसबाट सुन्ने कुराहरू इत्यादि हुन् है त। ल अब चाहिँ हामी 10 तर्फ लाग्छौँ। यहाँ 10मा रहेको छ काङ्ग्रो फर्सी बाली समूहमा अधिकतम चिस्यान कति प्रतिशत हुनुपर्दछ? अप्सन एमा रहेको छ, अप्सन एमा रहेको 11%, बीमा रहेको छ 9%, सीमा छ 8, अप्सन डीमा छ 10। ल अब चाहिँ क्वेसन नम्बर 10को पनि साथीले यसै गरी एन्सर चाहिँ ट्राई गर्नुहोस् त। ल यहाँ काङ्ग्रो फर्सी समूह सोधेको तपाईँले चाहिँ हो काङ्ग्रो फर्सी समूह चाहिँ अधिकतम चिस्यान है त। ल सबैले ट्राई गर्नुहोस् त। ल धेरै साथीले बी फिक्स भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन बी 9% सबैको 9 हो। काङ्ग्रो फर्सीको समूहमा जति पर्छ नि, जस्तै फर्सी, भन्टा, तपाईँ घिरौला, काङ्ग्रो, करेला इत्यादि जति पनि पर्छ नि तपाईँको सबै के हो, सबैको तपाईँको चाहिँ अधिकतम चिस्यान चाहिँ 9% हुनुपर्छ भन्ने कुरा तोकिएको छ। यो कुरा ख्याल गर्ने। त्यसै गरी यसा सङ्केत पत्रमा हुनुपर्ने चाहिँ उमार शक्ति हुनुपर्ने, त बिउमा हुनुपर्ने शुद्धता, ती कुराहरू तपाईँले सबै पढ्नु अघि जस्तै यसरी सोध्छ, यसबाट चाहिँ यसरी सोध्छ। ल अब चाहिँ हामी 11 तर्फ लाग्छौँ। मकै बालीको बिउ परीक्षणको लागि कम्तीमा परीक्षण गरिने नमुनाको तौल कति ग्राम हुनुपर्दछ? अप्सन एमा रहेको छ 70 ग्राम, बीमा रहेको छ 100 ग्राम, सीमा छ 300 ग्राम, अप्सन डीमा छ 1000 ग्राम। ल अब त्यसै गरी यसको पनि ट्राई गर्नुहोस् त। ल 11को ट्राई गर्नुहोस् त। ल 11को बी भन्नुभएको, धेरै साथीले 11को बी भन्नुभएको छ कि। र सबैले ट्राई गर्नुहोस् है। क्वेसनमा ध्यान दिनु होला। यहाँ चाहिँ भनिएको छ हो तपाईँले चाहिँ यहाँ मकै बालीको बिउ परीक्षणको लागि हो, बिउ परीक्षणको लागि सोधेको छ। ल यसको सही विकल्प चाहिँ अप्सन डी रहेको, अप्सन डी 1000 हो है त। 1000 भन्ने साथीले मिलाउनु भएको छ। यसको सही विकल्प अप्सन डी, सरी यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ है, सरी है त, अप्सन बी हुन्छ है साथीहरू। यहाँ तपाईँले भनेको क्वेसनमा अलिकति ध्यान दियो, हामीले चाहिँ क्वेसनमा ध्यान दिनु पऱ्यो। यहाँ तपाईँले क्वेसनमा के भनेको छ भने एकछिन है त, यहाँ चाहिँ यो बोर्ड हटाउँछु मैले। यसको सही विकल्प चाहिँ अप्सन बी हो है, अप्सन बी 100 ग्राम है त।
अप्सन बी हो है त साथीहरू। हो, बिउ परीक्षणको लागि चाहिँ कम्तीमा परीक्षण गर्ने नमुनाको तौल भनेको चाहिँ हामीले चाहिँ यसमा चाहिँ अलिकति झुक्क्याउँछ साथीहरू है। जुन पठाउनु पर्ने नमुना हो, बिउ परीक्षणको लागि चाहिँ उपलब्ध गराउनु पर्ने नमुना, उपलब्ध गराउनु पर्ने नमुना सोध्यो भने तपाईँले कति हान्नु पर्यो? 1000 हान्नु पर्यो। हो, उपलब्ध चाहिँ 1000 हान्नु पर्यो, 1000 हान्नु पर्यो। तर यहाँ तपाईँले के सोधेको छ भने बिउ परीक्षणको लागि चाहिँ कम्तीमा परीक्षण गरिने नमुनाको तौल भनेको छ, उपलब्ध गराइसकेपछिको अवस्था हो है त। हो, त्यसरी ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन बी हो। यसमा दुईवटा कुरा झुक्क्याउँछ, जस्तै यो मकै भयो, तब अन्य पनि पढ्नुभयो, धान, गहुँ, मकै, अन्य है, कोदो जस्तै मसुरो, अन्य बालीहरू हो, तेल बालीहरू हो, कपास बालीहरू, अन्य बालीहरू तपाईँ चाहिँ सबै एकचोटि सबै हेर्नु होला, नोटमा सबै कुरा राखिएको छ। यस्तो मोडल क्वेसन आउँछ, तपाईँले यो पनि समाधान चाहिँ यसरी गर्नु पर्यो। ल अब चाहिँ हामी 12 तर्फ लागौँ। यहाँ 12मा रहेको छ। ल ओके, मकैको बिउ दर 75 केजी प्रति हेक्टर उमार शक्ति छ भने यहाँ त तपाईँ क्वेसन हेर्नुहोस् त, लगाउने दूरी बिउको उमार शक्ति छ भने प्रति हेक्टरको लागि बिउ कति आवश्यक पर्ला भनेको छ। ल अब चाहिँ यो ट्राई गर्नुहोस् त, कति आवश्यक पर्ला भन्नुहोस् त, प्रति हेक्टर सोध्यो त्यहाँ। हो, यति हुँदाखेरि बिउ दर यति, उमार शक्ति यति, हो लगाउने बिउको चाहिँ उमार शक्ति यति गर्दाखेरि त हो चाहिँ प्रति हेक्टरको लागि चाहिँ कति बिउ आवश्यक पर्ला। अब चाहिँ ट्राई गर्नुहोस् ल, सबै साथी ट्राई गर्नुहोस् त। यस्तो हिसाब आउँछ नि साथीहरू है। ल यसको सही विकल्प चाहिँ अप्सन डी यहाँ झटाएर पनि भन्नुभएको छ, झटाएर हामी साथीले मिलाउनु भएको छ फेरि है। यसको सही विकल्प अप्सन डी 53.12 अथवा 53.125 हो, 125 हुन्छ है केजी पर हेक्टर। यसरी ख्याल गर्ने यसको सही विकल्प है। तपाईँले भनेको चाहिँ धानको सिफारिस बिउको उमार शक्ति पनि दिएको छ, त्यसलाई एबिसिडी अथवा कुनै के मान्नुहोस्। जस्तै धानको सिफारिस बिउ तपाईँ दिएको छ 50 केजी, अनि त्यसरी लगाउने बिउको उमार शक्ति तपाईँले चाहिँ दिएको छ कति, 80% दिएकै छ। तपाईँले निकाल्नु पर्ने के छ, बिउ दर निकाल्नु पर्छ, बिउ दर बाट तपाईँले निकाल्नु पर्ने छ। हो त्यो अवस्थामा तपाईँले चाहिँ यसको सूत्र प्रयोग गर्नु पर्यो। यसको चाहिँ बिउ दरको सूत्र तपाईँले पढ्नु भएको छ नि, ए इन्टु बी तपाईँले मान्ने हो क्या। जस्तै सिफारिस बिउको उमार शक्ति छ नि, त्यसलाई ए मान्नुहोस्, ए बराबर 85 हो 25 छ। त्यसै धानको सिफारिस बिउ दर छ नि, तपाईँले बी मान्नुहोस्, त्यसलाई 50 केजी प्रति हेक्टर दिएकै छ। त्यसै लगाउने डिस्टेन्स तपाईँको बिउको उमार शक्ति दिएकै छ 80%। त्यो भएको कारण चाहिँ तपाईँ सूत्रमा के राख्नु पर्यो, A into B upon C गर्दाखेरि तपाईँको सिधै आइहाल्छ है। ए भने तपाईँको उमार शक्ति हो, तपाईँले बी भने तपाईँको के हो त, हो तपाईँले सिफारिस गरेको बिउ दर हो। त्यसै गरी तपाईँ सी भने के हो भने लगाउने बिउको उमार शक्ति हो भने त्यसै गरी A into B upon C गर्दाखेरि सिधै आइहाल्छ है त। यसरी तपाईँले हिसाब पनि अलिकति चाहिँ गर्नु पऱ्यो, आउँछ साथीहरूलाई यस्तो मोडल पनि। ल अब चाहिँ त्यसै गरी हामी 13तर्फ लाग्छौँ। यहाँ 13मा रहेको छ बिउ बिजन उत्पादन आपूर्ति तथा वितरण व्यवस्थापन निर्देशिका कहिले स्वीकृत भयो? अप्सन एमा रहेको 2077 वैशाख 26, बीमा छ 2078 वैशाख 26, सीमा छ 79 असार 26, अप्सन डीमा रहेको छ 2069 कार्तिक 25। ल अब त्यसै गरी साथीहरूले यसको पनि एन्सर ट्राई गर्नु होला। हामी 13मा छौँ, 13को सबै साथीहरूले एन्सर अब ट्राई गर्नुहोस् त। ल 13को बी र डीमा एन्सर दिनुभएको छ, ल सबैले ट्राई गर्नुहोस् त। ल ओके, ल यसको सही विकल्प अप्सन बी हुन्छ साथीहरू, अप्सन बी 2078 वैशाख 26 है त। हो 2078 एक महिना 26 गते चाहिँ स्वीकृत भएको हो। मन्त्री परिषदबाट तपाईँको चाहिँ यही 78 एक महिना 26 गतेमा चाहिँ स्वीकृत भएको भन्ने कुरा ख्याल गर्ने। तपाईँको लागि सोध्छ साथीहरू, हो बिउ बिजन उत्पादन आपूर्ति तथा वितरण व्यवस्थापन निर्देशिका कहिले जारी भयो भन्नु सक्छ, कहिले स्वीकृत भयो भन्नु सक्छ 2078मा। कहिले फुल डेट सोध्यो भने एक महिना 26 गते भन्ने कुरा त्यो पनि तपाईँले जानिराख्नु पर्यो है त। ल अब त्यसै गरी हामी 14तर्फ लाग्छ। 14मा रहेको छ हालको बिउ बिजन नियमावली कति औँ नियमावली हो? अप्सन एमा छ पहिलो, बीमा रहेको छ दोस्रो, सीमा रहेको छ तेस्रो, अप्सन डीमा छ चौथो। ल अब यसको पनि साथीहरूले एन्सर ट्राई गर्नुहोस् त।
सी भन्नुभएको छ, तेर्सो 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 भन्नुभएको, धेरै साथीहरूले सी भन्नुभएको छ। सबैले ट्राई गर्नुहोस्, सबै साथी ट्राई गर्नुहोस् त। ल, यसको सही विकल्प अप्सन सी नै हो, अप्सन सी तेर्सो है त। यसको सही विकल्प चाहिँ तेर्सो हो है। तपाईँको हालको हेर्ने हो भने त्यो चाहिँ के हो त? हो, तेर्सो नियमावली 2081मा जारी भएको। कहिले जारी भयो सोध्यो भने 2081मा। कुन नियमावली हो? तेर्सो नियमावली है। हो, पहिलो सोध्यो भने 2054मा तपाईँले यो हान्नु पऱ्यो, 2054मा है। ख्याल गर्नु भएको छ नि, पहिलो बिउ बिजन नियमावली कहिले जारी भयो, कहिले तपाईँको चाहिँ सोध्यो भने कति हान्नु पऱ्यो? 54मा हान्नु। दोस्रो कहिले भयो? 2069मा। हो, 2069मा दोस्रो भयो भने यो तेर्सो चाहिँ 81मा भयो है त। यसरी ख्याल गर्ने। यसको चाहिँ कहिले बिउ बिजन ऐन कहिले जारी भयो यो पनि सोध्छ साथीहरू। बिउ बिजन ऐन र बिउ बिजन नियमावली पनि सोध्छ। बिउ बिजन ऐन सोध्यो भने त कति हान्नु पऱ्यो? हो, बिउ बिजन ऐन सोध्यो भने तपाईँको कति हान्नु पऱ्यो भने 45, हो 45 हान्नु पऱ्यो है त। यसरी ख्याल गर्ने। तपाईँले कहिले यसको फुल डेट पनि सोध्ला है साथीहरू। तपाईँले कहिले चाहिँ हो जुन फुल डेट सोध्ला तपाईँले चाहिँ हो, जस्तै तपाईँको चाहिँ यो तेर्सो नियमावली छ नि, हो तेर्सो नियमावली चाहिँ तपाईँको सोध्ला कहिले के सोध्ला भने तेर्सो नियमावली चाहिँ यसको फुल डेट सोध्यो भने 81 7 महिना 29 गते। ल, यसरी ख्याल गर्ने तपाईँले सोध्छ साथीहरू है त। र अब चाहिँ हामी 15 तर्फ लाग्छौँ। यहाँ 15मा रहेको छ एसक्युसिसीको मुख्य कार्य कुन हो? अप्सन एमा रहेको छ बिउ बिजनको अनुमति पत्र दिने, बीमा छ बिउ बिजन जफत गर्ने, सीमा छ जाति प्रवर्धन गर्ने, अप्सन डीमा छ माथिका सबै। र एसक्युसिसीको चाहिँ खासमा चाहिँ यसको चाहिँ यसले के काम गर्छ, यसको चाहिँ मुख्य कामहरू के के हो, अब तपाईँले एन्सर चाहिँ ट्राई गर्नुहोस् ल। ओके, धेरै साथीहरू डी भन्नुभएको छ, सबैले ट्राई गर्नुहोस् त। ल ओके, यसमा चाहिँ धेरै साथीहरूले डी भन्नुभयो। यसको सही विकल्प चाहिँ अप्सन डी नै हो। अप्सन डी माथिका सबै तिनटै कुरा पर्छ है त। जुन चाहिँ एसक्युसिसीको मुख्य काम भनेको के हो भने हो बिउ बिजनको चाहिँ अनुमति पत्र दिने अथवा तपाईँ चाहिँ बिउ बिजन जफत गर्ने, जाति विकासका चाहिँ कुरा गर्ने अथवा जाति विकास अथवा चाहिँ प्रबन्धन कुराहरू गर्ने, यो कामहरू गर्ने, अथवा चाहिँ जुन पैठारी अनुमतिहरू निकासीको जुन अनुमति पत्र दिने, बाहिर पठाउने अथवा भित्र ल्याउने के हो त्यो प्रबन्धनहरू मिलाउने, त्यो अनुमति पत्रहरू दिने कामहरू केले गर्छ त? एसक्युसिसीले गर्छ भन्ने कुरा ख्याल गर्ने। तपाईँले चाहिँ कहिले सोध्छ साथीहरू, हो एसक्युसिसीको चाहिँ कामहरू के रहेको छ, के के कामहरू गर्छ भनेर तपाईँले कहिले सोध्छ, त्यो कुरा ख्याल गर्ने। यो चाहिँ सर्ट नोटमा कहिले रिटर्नमा पनि आइदिन सक्छ है त। ल अब चाहिँ हामी 16तर्फ लाग्छौँ। यहाँ 16मा रहेको छ बागवानी बालीको सहभागितात्मक जाति न्यूनतम परीक्षण स्थल मध्य पहाडमा कति हुनुपर्छ? अप्सन एमा रहेको छ एकवटा, बीमा रहेको छ दुईवटा, सीमा छ तिनवटा, अप्सन डीमा रहेको छ चारवटा। ल अब तपाईँहरूले चाहिँ यसको एन्सर चाहिँ ट्राई गर्नु पर्यो है त। अब सबैले ट्राई गर्नुहोस्। यसमा सी भन्नुभएको छ, सी भन्नुभएको छ। ओके ल okay, thank you so much everyone. धेरै साथीहरू चाहिँ सी भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन सी, तिनवटा है त। तपाईँले मध्यपहाडमा तिन हो भने यहाँ तपाईँले मध्यपहाड सोधेको छ नि, यहाँ क्वेसन ख्याल गर्नुभएको छ नि मध्यपहाड है। तपाईँले यही कुरा के सोध्यो? उच्च पहाडमा सोध्यो अथवा तराईमा सोध्यो भने उच्च पहाडमा चाहिँ कम्तीमा दुईवटा, उच्च पहाडमा चाहिँ कम्तीमा दुईवटा हो भने तराईमा चाहिँ कम्तीमा तिनवटा। तराई र तपाईँले मध्यपहाडमा सेम हो, तिनवटा तिनवटा कम्तीमा हुनुपर्छ। र तपाईँले चाहिँ के सोध्यो त? यदि उच्च पहाडमा सोध्यो भने दुईवटा भन्ने कुरा ख्याल गर्ने। यही कुरा तपाईँले यहाँ त बागवानी मात्र सोध्यो साथीहरू, त कहिले तपाईँले के सोध्ला? यो सबै जुन सबै जातीय परीक्षणको जुन न्यूनतम परीक्षण स्थलहरू हुन्छ नि त्यसको लागि चाहिँ अथवा खाद्यान्न बालीतर्फ सोध्यो भने तपाईँले के हान्नु पर्यो? उच्च पहाडमा 2, मध्य पहाडमा 3 र तराईमा चाहिँ कम्ती हो भने 4, यसरी हान्नु पर्यो भने तपाईँले सोही पनि कुनै पनि सोध्न सक्छ। सिजनको अथवा बेमौसम सिजन, मौसम सिजनको मौसममा अथवा चाहिँ बेमौसममा यस्ता कुराहरू सोध्छ, त्यो पनि तपाईँलाई एकदमै ख्याल गर्नु है त। ल अब चाहिँ हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 17 तर्फ लागौँ। 17मा रहेको छ बिउ बिजन गुणस्तर नियन्त्रण तथा प्रमाणीकरण अनुसार यथार्थ सङ्केत पत्र पद्धति कतिवटा रहेका छन्? अप्सन एमा छ 2वटा, बीमा रहेको छ 3वटा, अप्सन डीमा छ 4वटा, डीमा रहेको छ 5वटा। ल अब त्यसै गरी 17को पनि साथीहरूले एन्सर चाहिँ 17को ट्राई गर्नुहोस् ल। यसमा चाहिँ बी भन्नुभएको धेरै साथीहरूले एन्सर बी ट्राई गर्नुभएको छ। यहाँ तपाईँले यथार्थ सङ्केत पत्र पद्धति सोधिएको छ। तपाईँले एउटा दुईवटा पद्धति छ यसमा चाहिँ, एउटा बिउ प्रमाणीकरण पद्धति, अर्को चाहिँ यथार्थ सङ्केत पत्र पद्धति छ। यसमा चाहिँ सोधिएको छ है। यसको सही विकल्प चाहिँ अप्सन बी हो, हजुर अप्सन बी है, 3वटा है त। हो तपाईँले यही कुरा चाहिँ बिउ प्रमाणीकरण पद्धति सोधेको भए तपाईँले 4 आउनुहुन्थ्यो, अप्सन सी आउनुहुन्थ्यो। हो बिउ प्रमाणीकरण पद्धति सोध्यो भने 4वटा र यथार्थ सङ्केत पत्र पद्धति सोध्यो भने तपाईँको चाहिँ 3वटा भन्ने कुरा यसरी ख्याल गर्ने है। अब तपाईँले पढ्नु भएको जस्तै यथार्थ सङ्केत पत्र पद्धति हो, प्रजनन बिउ भइहाल्यो, स्रोत बिउ, उन्नत बिउ 3टा भएन नि है। प्रजनन बिउ, स्रोत बिउ, उन्नत 3टा यसरी छुट्याएको छ भने बिउ प्रमाणीकरणको कुरा गर्ने हो भने 4वटा हो, प्रजनन बिउ, मूल बिउ, जस्तै प्रमाणित बिउ र उन्नत बिउ यसरी छुट्याएको छ। र तपाईँ चाहिँ विशेष गरी चाहिँ यथार्थ सङ्केत पत्र पद्धति चाहिँ 3 हुन्छ भन्ने यसरी ख्याल गर्ने। तर सोच्नु साथीहरू है, यो धेरैपल्ट यसबाट क्वेसन सोधेको पनि छ, एकदम इम्पोर्टेन्ट क्वेसन पनि हो यो चाहिँ है। र अब चाहिँ हामी 18 तर्फ लाग्छौँ। यहाँ 18मा रहेको छ वर्णसङ्कर बिउ उत्पादन गर्न अनुमति लिने प्रक्रिया कति समयसम्मको लागि हुन्छ? अप्सन एमा छ 1 वर्ष, बीमा रहेको छ 2 वर्ष, सीमा रहेको छ 3 वर्ष, अप्सन डीमा छ 4 वर्ष। ल त अब चाहिँ 18को पनि त्यसै गरी साथीहरूले ट्राई गर्नुहोस् ल, 18को ट्राई गर्नुहोस् त। ल वर्णसङ्कर जुन बिउ उत्पादन गर्न अनुमति लिने प्रक्रिया चाहिँ कति समयसम्मको लागि हुन्छ भनेको छ। ल यसको चाहिँ 2 वर्ष, 2 वर्ष, 2 वर्ष धेरै साथीहरूले 2 भन्नुभएको छ भने केही साथीहरू यहाँ 3 पनि आइरहेको छ, 3 पनि आइरहेको छ। ल यसको सही विकल्प चाहिँ अप्सन सी हो साथीहरू, अप्सन सी 3 वर्ष है त, अप्सन सी 3 वर्ष। यहाँ वर्षको कुरा मात्रै होइन, तपाईँले चाहिँ मूल बिउ अथवा स्रोत बिउ उत्पादन गर्नु पनि 3 वर्षको लागि हो, न्यूनतम चाहिँ 3 वर्ष है त। त्यसै गरी तपाईँ जाति हो, त्यसै गरी तपाईँले के सोध्छ चाहिँ जाति विकासको अथवा सम्बोधन गर्ने कुराहरूमा 3 वर्षको लागि सबैको जुन आयो भने 3 वर्ष हाल्नु पऱ्यो। यहाँ तपाईँले वर्णसङ्कर बिउ उत्पादन गर्नको लागि भनेको छ, यसको पनि 3 वर्षसम्मको लागि चाहिँ प्रक्रिया चाहिँ अनुमति दिने प्रक्रिया चाहिँ हुन्छ भन्ने कुरा यसरी ख्याल गर्ने है। तपाईँले एसक्युसिसीकै उसबाट हो यो चाहिँ, तपाईँ एसक्युसीले अनुमति दिने हो यो कुराहरू पनि। यसमा धेरै कुराहरू छ, अरू पनि तपाईँले ख्याल गर्नु पऱ्यो है त, प्रक्रिया कुराहरू। ल अब चाहिँ हामी 19 18 तर्फ लाग्छ, के अरे 19 तर्फ लाग्छ। यहाँ 19मा रहेको छ स्रोत बिउ उत्पादन गर्न म्याद नाघिसकेपछि थप नवीकरणको लागि दस्तुर कति लाग्दछ? अप्सन एमा छ 500, अप्सन बीमा रहेको छ 300, सीमा रहेको छ 200, अप्सन डीमा छ 1000। ल अब चाहिँ 19को पनि ट्राई गर्नुहोस् त, 19को ट्राई गर्नुहोस् त। आजको लागि सेकेन्ड लास्ट क्वेसन पनि हो। मैले अलिकति आज फास्ट गरेँ किनभने आइक्यू क्लास छ, तपाईँलाई पनि थाहा छ आइक्यू क्लास भएको कारण चाहिँ मैले अलिकति आज फास्ट गरेको, म अलिक धेरै डिपली गइनँ है त। ल यसमा चाहिँ धेरै साथीहरूले बी, सी र डीमा एन्सर दिनुभएको छ। र सबै साथी ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ 200 भन्नुभयो, धेरै साथीहरूले 200 भन्नुभएको छ। यहाँ तपाईँले चाहिँ एउटा कुरा, दुईवटा कुरा छ साथीहरू है। यसमा म्याद नाघिसकेपछि नवीकरणको लागि चाहिँ गर्ने दस्तुर चाहिँ एउटा कुरा, अर्को नवीकरण गरिसकेपछि पनि थप दस्तुर है। दुईवटा कुरा तपाईँले सोध्छ साथीहरू, दुईवटा होइन तिनवटा सोध्छ यसमा। यसमा तपाईँले कसरी सोध्छ भने एउटा चाहिँ अनुमति पत्रको लागि चाहिँ चाहिने दस्तुर सोध्छ एउटा कुरा हो, अनुमति पत्रको लागि चाहिँ कति दस्तुर लाग्छ भने त्यो सोध्छ।
अर्को चाहिँ नवीकरण दस्तुर त्यो सोध्छ। त्यसै गरी तपाईँ नवीकरण गरिसकेपछि पनि त्यसमा थप दस्तुर हो, थप नवीकरण गर्नको लागि चाहिँ दस्तुर कति लाग्छ भनेर सोध्छ। यही कुरा तपाईँले सोधेको छ, यहाँ थप नवीकरणको लागि सोधेको छ। त्यो कारणले यसको सही विकल्प चाहिँ अप्सन सी 200 हो, अप्सन सी 200 है त। हो, यसको सही विकल्प अप्सन 200 हो है। यसरी ख्याल गर्ने। यसको चाहिँ नवीकरण दस्तुर पनि त्यही 200 नै हो र थप भने पनि 200 नै हो, त्यसरी ख्याल गर्ने। तर चाहिँ अनुमति पत्रको लागि मात्रै भने सोध्यो भने अनुमति पत्रको लागि चाहिँ फेरि 500 हो है साथीहरू। अनुमति पत्रको लागि सोध्यो भने 500 हान्नु पर्छ दस्तुर चाहिँ, तर नवीकरण अथवा चाहिँ थप नवीकरण आयो भने तपाईँ 200 हान्नु पर्छ, सेम हो। यसरी ख्याल गर्ने साथीहरू है त। एउटा कुरा यो तपाईँले ख्याल गर्ने, यसमा चाहिँ यो स्रोत बिउ अथवा मूल बिउ स्याम हो, स्रोत र मूल बिउको चाहिँ स्याम हो। अन्य कुराहरू पनि छ, जस्तै वर्ण बिउ उत्पादन गर्न कति सोध्यो भने 200 नै हो अथवा 500 नै, यसरी ख्याल गर्ने। र तपाईँले यही कुरा एउटा चाहिँ तपाईँले के सोध्यो भने तपाईँले सबैभन्दा बढी सोध्यो, हो तलका मध्ये सबैभन्दा कहिले काहीँ चाहिँ कसरी सोध्छ भने हो तलका मध्ये सबैभन्दा बढी चाहिँ अनुमति पत्र लिँदाखेरि चाहिँ अनुमति पत्रको लागि चाहिने दस्तुर चाहिँ सबैभन्दा बढी कुनमा लाग्छ भनेर सोध्छ, कुन विषयवस्तुमा लाग्छ भनेर सोध्छ। तपाईँ चाहिँ त्यो अवस्थामा सबैभन्दा बढी लाग्ने भनेको के हो त? सबैभन्दा बढी भनेको तपाईँ चाहिँ सबैभन्दा बढी दुईटामा लाग्छ। एउटा चाहिँ हो, एउटा चाहिँ जाति विकास को लागि चाहिँ अथवा विकास प्रवर्धन गर्नको लागि चाहिन्छ भने अर्को चाहिँ के हो त? निजी व्यक्ति अथवा संस्थाले सञ्चालन गर्ने प्रयोगशालाहरू हुन्छ नि, हो त्यसमा चाहिँ बढी लाग्छ है साथीहरू। त्यसमा कति लाग्छ? दुई दुई हजार लाग्छ दुईटामा मात्रै, नत्र भने सबैमा 500 हो साथीहरू। अरू सबैमा तपाईँ 500 हो र दुईटा तपाईँले दुईटा चाहिँ पढ्नु पऱ्यो मेन गरी। एउटा चाहिँ जाति विकास र प्रवर्धनमा 2000 लाग्छ भनेर ख्याल गर्ने, यो अनुमति पत्रको लागि चाहिँ दस्तुर हो है साथीहरू। मैले चाहिँ नवीकरणको लागि भनेको छैन अहिले चाहिँ। अनुमति पत्रको लागि चाहिँ तपाईँले के सोधेको छ? जाति विकास प्रवर्धनको लागि चाहिँ दुई हजार। त्यसै गरी कुनै निजी अथवा व्यक्तिगत रूपमा चाहिँ अथवा संस्थागत रूपमा चाहिँ अब संस्थाहरू सञ्चालन गर्नु पऱ्यो भने सञ्चालनको त्यसको प्रयोगशाला सञ्चालन गर्नु पऱ्यो भने त्यसको लागि 2000 लाग्छ। यो चाहिँ भयो दस्तुर अनुमति पत्रको लागि भयो है। त्यसै गरी तपाईँ के सोध्यो? यही कुरा चाहिँ नवीकरण सोध्यो भने हो, नवीकरण दस्तुर सोध्यो भने तपाईँ चाहिँ फेरि कति लाग्छ त? हजार हजार लाग्छ है, हजार लाग्छ। यसरी ख्याल गर्ने। तपाईँ चाहिँ पढ्नु होला साथीहरू, मजासँग यसबाट सोध्नु सक्छ है साथीहरू, एकदम इम्पोर्टेन्ट छ यो, यसलाई पनि अलिकति ख्याल गर्नु होला। ल अब चाहिँ हामी आजको चाहिँ अन्तिममा क्वेसन नम्बर 20मा प्रवेश गर्छौँ। यहाँ गण्डकी सोधेको रहेछ, सरी है त, यो डेटा चाहिँ अलिकति पुरानो परेको क्वेसन चाहिँ। यसमा चाहिँ मैले यसमा तपाईँलाई क्वेसन सोध्छु है साथीहरू, एउटा क्वेसन सोध्छु है त। यसको सट्टामा मैले एउटा क्वेसन तपाईँलाई सोध्छु। जस्तै यसमा चाहिँ निकासी र पैसाको कुरा छ नि तपाईँले साथीहरू है। हो बिउ बिजनको निकासी गर्दाखेरि बिउ बिजन निकासीको लागि चाहिँ अथवा पैसाको लागि चाहिँ कति हो तपाईँ चाहिँ कति चाहिँ यसमा के लाग्छ, कति चाहिँ दस्तुर लाग्छ भन्छ साथीहरू है। यदि बिउ बिजन तपाईँ चाहिँ के गर्नु पऱ्यो, निकासी गर्नु पऱ्यो अथवा पैसारी गर्नु पऱ्यो। निकासी भने के हो त? बाहिर पठाउने, पैसारी भने भित्र आउने हो। पैसारी भनेको चाहिँ बाहिरबाट जुन विदेशी कुराहरू चाहिँ अथवा अन्य देशको सामग्री हो, विषय अथवा बिउ बिजनहरू अन्य सामग्रीहरू चाहिँ हामीले भित्र आउने हो। त्यो भनेको के हो तपाईँ त्यसको लागि दस्तुर कति लाग्ला भन्नुहोस् त ल। 10,000 भन्नुभएको, 10,000 भन्नुभएको छ कि कुनै दुईवटा जातहरू समूहको लागि मात्र, जस्तै कुनै दुईवटा विशेष जातहरू हामीले ल्याउनु पर्यो है, कुनै विषय दुईवटा जातहरू मात्र ल्याउनु पर्यो तपाईँ चाहिँ कुनै दुईवटा जातहरू समूहको लागि चाहिँ हो त्यो अवस्था 500 मात्रै हो नि, 20,000 भन्नुभएको, 10,000 भन्नुभएको छ, त्यो 500 मात्रै है त। अब 500 मात्रै यसरी ख्याल गर्ने। तपाईँले यो सोध्छ है साथीहरू, यो पैसाको कुराहरू, निकासी कुराहरू, अन्य कुराहरू जस्तै कुन सामग्री कति जस्तो लाग्छ भन्ने कुराहरू तपाईँहरू सोधिरहन्छ, यसलाई पनि ख्याल गर्ने। ल अब चाहिँ हामी आज यति गर्छौँ, किन आइक्यू क्लास पनि छ, अब टाइम धेरै छैन। ल मैले आजै यतिमा क्लास समाप्त गरेँ साथीहरू है त। ल अब चाहिँ आइक्यू क्लासको लागि एकदम रेडी अवस्थामा बस्नुहोस्। तब चाहिँ ठ्याक्कै तपाईँ चाहिँ 30बाट हो 7:30बाट के अरे 8:30बाट ठ्याक्कै आइक्यू क्लास हुन्छ। त्यसभन्दा अगाडि चाहिँ पूर्व तयारीमा बस्नुहोस् है त। ल बाँकी चाहिँ हामी सोही भोलि चाहिँ 7:30 बजे चाहिँ भेट्छौँ है त साथीहरू। ल okay, good night, see you tomorrow.